हेलो हेलो, नमस्ते तपाईँहरू सबैलाई। मेरो युट्युब च्यानल विनोद खम्बु युट्युब च्यानलमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भने विनोद खम्बु युट्युब च्यानल सब्सक्राइब अनि सेयर गरिदिनु होला।
के को तयारी हो दाजु? यति मजाले पुरै गिटार सिटार बोक्नु भएर स्पिकर।
आजको तयारी चाहिँ सधैँ रेकर्डिङ स्टुडियोमा हुन्थ्यो हामी होइन रेकर्डिङ। आज चाहिँ त्यही हामीले रेकर्डिङ स्टुडियोभित्र गरेको सङलाई चाहिँ छायाङ्कन भिडियो, म्युजिक भिडियोको लागि मेरो प्यारो भाइ अहिलेको पुस्ताको नपुस्ताको चर्चित गायक अनि सङ्गीतकार महेन्द्र भाइको उहाँले गाउनुभएको गीत हो यो। छायाङ्कन भिडियोको लागि आज हामी यहाँ ललितपुरमा आएका छौँ।
ए हजुर।
अनि म चाहिँ आज एउटा म्युजिसियनको रूपमा, गिटारिस्टको रूपमा मैले उहाँलाई यो भिडियोमा हेल्प गर्दैछु।
ए ए ए ए अनि अरू कुनै खास नयाँ नौलो के छ सुनाउनुहोस् न दाजु।
नयाँ नौलो यस्तै रेकर्डिङकै कामहरू छ। मेरो पाँच छवटा नयाँ म्युजिकको रेकर्डिङको कामहरू भइरहेछ।
हजुर।
अनि अहिले त्यस्तै म्युजिक भिडियोको तयारीहरू भइरहेछ। अनि एकदम खुसी लागेको छ। आजको यो डाइरेक्टर हुनुहुन्छ हाम्रो राकेश किराँती, अनि केही राम्रो अहिले काम गरिरहनु भएको छ। अनि महेन्द्र भाइको यो आमा भन्ने शब्द चाहिँ एकदम राम्रो छ। सङ पनि शब्द पनि, शब्द चाहिँ कसको यो महेन्द्र भाइ?
एकजना दिदीको हुनुहुन्छ क्या, नानाको शब्द।
ए ए प्रवीणिमा थुलुङ, ए राम्रो, प्रमिनिमा थुलुङको शब्द रहेछ, राम्रो।
सङ्गीत चाहिँ उहाँकै हो।
सङ्गीत महेन्द्र भाइकै, आवाज पनि उहाँको साह्रै मिठो छ।
ए
म उहाँको एकदम फ्यान हो, महेन्द्र भाइको फ्यान। अनि मेरो प्यारी बहिनी पनि हुनुहुन्छ दिपा तामाङ, साह्रै क्युट हुनुहुन्छ उहाँ मेरो बहिनी, म उहाँको पनि फ्यान।
दादा।
अनि त्यसरी अनि मेरो सम्धि राजा, मेरो सानो सम्धि पर्नुहुन्छ।
हेलो नमस्ते, म राकेश किराँती, मेरो साथी राजाको भ्लगमा यहाँलाई स्वागत छ।
भर्खर उहाँ चाहिँ हङकङबाट साङ्गीतिक यात्रा सकेर आउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो हङकङ र अहिले यहाँको परिवेश?
सबै स्थान छ मेरो लागि रमाइलो, मान्छेको लागि जहिले पनि जानै रमाइलो।
होइन, उताको मान्छे अलिक चिप्लो चाप्लो हुन्छ नि त, सुकिलो मुकिलो हुन्छ होला।
ल दादा,
ल अब यति भन्दै आजको हाम्रो सुटिङ स्टार्ट हुन्छ।
सम्पूर्ण स्टार्ट हुन्छ। ओके ल।
हस्, thank you, नमस्ते।
अलिक सुरु गरिदिनु मनबाट जाउँ ल।
हजुर, मनबाट रे,
यो सिन चाहिँ खतरा आयो जस्तो लाग्यो, यही भए भइहाल्छ नि।
खतरा नि खतरा।
फिलिङ्समा है क्लोजअप छ।
मनभरिको बिछोडको पीडा बोकेर परदेश बसेनी, मनभरिको बिछोडको पीडा बोकेर परदेश बसेनी। आमा भोग्दैछु एक्लो हुनुको पीडा मैले पनि, आमा भोग्दैछु एक्लो हुनुको पीडा मैले पनि। होइन रहेछ मेरो पनि जन्मभूमिबाट ओझेल हुनु,
एकछिन पज गरिदिनु।
होइन रहेछ मेरो पनि जन्मभूमिबाट ओझेल हुनु, आफ्नोसँग टाढिएर
ब्याट्री सक्यो। होइन रहेछ मात्र होइन, यहीँ पज गरिदिनु न।
मिस्टेक भयो, मिस्टेक
बिरानो ठाउँमा।
उता पर त हाम्रो सामानहरू मात्रै रहेछ, त्यहाँ कोही मान्छे छैन रहेछ।
छ।
ए ए
आमा चाहिँ हुनुहुन्छ।
भाउजू तपाईँ कति केजी हुनुहुन्छ?
कस्तो हुँदो रहेछ महेन्द्र भाइ? अनि यो रुममा बसेर म वाइफाई भएकोमा, नेट भएकोमा अडियो के अरे भिडियो हेर्नु, म्युजिक भिडियो हेर्नु, फिल्म हेर्नु र प्रत्यक्ष चाहिँ यसरी आफै सुटिङ स्पटमा आएर आफै खट्नु।
बाबा यस्तो कुरा नगर्नु, गाह्रो छ। म त चिन्डुको भारी बिसाउनु जत्तिकै भइरहेछ, गाह्रो हुन्छ।
हजुर हजुर,
म त यो मैले त सोचेको एकैछिन गर्ने, एउटा यसरी वान टेक हुन्थ्यो नि पुरानो जस्तो, पहिले प्र्याक्टिस गरेर वान टेक जस्तो गर्ने सकिन्छ भनेको यता फर्काउँछ, उता राकेश सरले उता फर्काउँछ, घरि उप भन्छ घरि बस भन्छ। अनि भाउजू पनि आउनु, मेरो प्यारी भाउजू I love you.
भनेपछि तपाईँलाई त राम्रो ब्यानरको प्रोड्युसर फिल्मवालाहरूले तपाईँलाई नायकको हिरोको अफर, फिल्मको अफर गर्यो भने त्यो खेल्नु चाहिँ हो नि त तपाईँ।
ए दुइटै हो।
पहिले क्यामेरा हेर्नु। अब म त सक्दिनँ, मेरो त्यस्तो खालको उयो पनि होइन होइन। म यो एउटा आमाको गीतको कारणले गर्दाखेरि मैले अब यो आफ्नै यो बिग्रेको थोपडा देखाएको, तर मैले त्यसरी अब म हिरो खेल्छु एक्टिङमा पस्छु भन्ने कुरो हुँदैन होइन। एउटा हुटी च्याउले स्वर्ग थाम्दैन
यही क्वेसन तपाईँलाई सोद्धा के भन्नुहुन्छ?
म त पहिला पनि चाहिँ अब धेरै सुटिङमा खेलिसकेको छु होइन।
हो र, तर कुन चाहिँ फिल्म नामै थाहा भएन, देखेको छुइनँ।
होइन, उहाँ बोराभित्र हान्नुभएको रे।
एउटा फिल्म खेलेको थिएँ मैले, खेलेको थिएँ एउटा फिल्म, तर अब त्यो सिन चाहिँ मेरो अन्तिममा आयो होइन। तर त्यो बोराभित्र चाहिँ मलाई राख्यो, अन्त बोराभित्र चाहिँ बाँधेर चाहिँ राजेश हमाल दाइसँग खेलेको, राजेश हमाल दाइ चाहिँ पिटेको सिन भएको थियो क्या। अब त्यो तपाईँहरूलाई भन्दा पत्याउनु हुन्न, त्यो बोराको म हो कि होइन, अब अनुहार देख्दैन होइन, त्यस्तो खालको चाहिँ फिल्म खेलेको छु।
Super hit.
अनि लास्टमा के भयो नि?
लास्टमा त्यत्तिकै भयो भने अब त्यो म हो भन्दा पत्याउँदै पत्याउँदैन, त्यो बोराभित्रको म हो कि होइन, नदेखेपछि कहाँ पत्याउने।
नदेखेपछि त
ल बाँकी ल रमाइलो हुँदैछ, कामतिर फर्क्यौँ।
यो लास्ट
सक्या हो।
अब रुरु बाँसुरी त्यति त हो। रुरु खोइ रुरु
रुरु दिपा
बन्द भएको सक्यो
पर्छ पर्छ।
एक टेक बाँकी छ अब।
एक टेक अहिले यहीँ लिने।
अँ,
ल
आधीदेखि लिँदा हुन्छ।
हेर्नु सम्धि, हवाई जहाज आयो, त्यसको टायर हेर्नु कत्रो छ।
त्यो होइन रहेछबाट छ है,
सेकेन्ड अन्तर होइन है।
हाम्रो डाइरेक्टर राकेश किराँती सन्धिराजको लेन्स, क्यामेराको लेन्स राम्रो छ, लगाउँदै हुनुहुन्छ।
मान्छे चाहिँ कस्तो छ?
मान्छे पनि दामी, आर्नोल्डको जस्तो कपाल पनि छ तपाईँको।
अझै दुई चार दिन भएर पो त जिम नगरे, ए खाना नखाएको।
यो होइन रहेछ फर्स्ट स्टाइलबाट जाउँ होइन।
ल
ओझेल हुनु
अझै अझै अगाडि।
पछाडि अगाडि
ल।
होइन रहेछ मेरो पनि जन्मभूमिबाट ओझेल हुनु, होइन रहेछ मेरो पनि जन्मभूमिबाट ओझेल हुनु, आफ्नो सँग टाढिएर बिरानो ठाउँमा एक्लै रुनु, आफ्नो सँग टाढिएर बिरानो ठाउँमा एक्लै रुनु।
ड्रोन यहाँ सुमन सर, सुमन सर, सुन्नु न, यहाँ हान्नु न, दामी हुन्छ।
राम्रो रहेछ ड्रोन, ड्रोन यहाँ।
नियतिले ठगेको निधारमा आज भाग्य मेरो खुलेन, सुखले नसम्झिएपछि दुःखले कहिले भुलेन, मनभरिको बिछोडको पीडा बोकेर परदेश बसेनी।
दुई ठाउँले बनाउने अरे क्या।
अब दिपा बहिनीको पार्ट होइन,
होइन दादा, ड्रोनको पार्ट छ, ड्रोन होइन दादा, यो रुरु त किन हो?
रु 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 गर गर त्यो हुँदैन।
यो आमाको हो यस्तो हो त, मतलब यसमा चाहिँ गर्नुपर्ने क्या त्यो
त्यो छ त।
हार्मोनाइज गर्नु छ त्यो अझै दामी रु रु आउनु हुँदैन।
रुरु उता जाउँ न, उता अर्को एक ठाउँ तपाईँ मात्रै हो क्या रुरु गर्ने? अनि बाँसुरीको
त्यो मिठो गाउँमा छ, त्यो फिल्डमा गाउँमा छ।
स्टार्टिङ।
डमी हो नि दादा यो त।
त्यो कुन परिवेशमा तपाईँले कतिखेर गाउनुभएको थियो?
रेकर्ड गरेको छैन।
साह्रै मिठो फिल्डमा गाउनुभएको छ।
ए यहाँ रेकर्ड भइरहेछ दाजु।
झिम झिम सानो नझिम्काउ परेली कै
कुन फिल्ममा कति मिठो गाउनुभएको?
खै दादा कुन फिल्ममा हो?
उठ्छु म
कसले चुरोट यहाँ रहेछ? चुरोट खानु हुँदैन है, सबै फालिदिनुपर्छ फेरि।
मेरो भनेर भन्नु मिल्दैन।
महेन्द्र दाजुको
सेट डाउन गर्नु।
हाम्रो डाइरेक्टर साहबले चुरोट खानुहुन्न।
एकछिन यहीँ बजिरहेको छ।
होइन, मैले सबै खोसेर राखेँ।
पर जाने हो दादा हो?
कता छ लोकेसन?
उहाँ कहाँ राउन्ड गर्नु भन्दै हुन्थ्यो नि उहाँ अरे।
बाँसुरीको त यहीँ मुढामा बसेर लाउ न, मुनिबाट हान्नु न।
उयो फलाइचामा
ड्रोन चाहिँ उता उडाउनु त।
मुढामा मुढा छ नि त्यो काठको मुढामा टक्क राखेर काठको त्यो कन्सेप्ट
ऊ पर उडाउने ड्रोन चाहिँ
हजुर यहाँनिर छ उता पारको।
राम्रो हुन्छ क्या काठमा बाँसुरी।
ड्रोन उडाउँ त उता पार, पहिला ड्रोन उडाउँ
अँ
कहाँ
अनि पछि रु लिउँ
होइन बाँसुरीको हो नि।
कहाँ
बाँसुरीको।
उता ड्रोन लिँदै गर्नु, हामी यता रुरु लिँदै गर्छौँ।
ल हुन्छ,
ला म त अनि कहाँ त अनि म त मेरो त हुँदैन
ल हुन्छ हुन्छ।
होइन, रुरु
भनेर झनै गरेको।
ड्रोनमा चाहिँ कस्तो गर्नु?
रुरु ड्रोन राम्रो हुन्छ रुरु।
माथिबाट क्रेन सर्ट लिने।
पानी खान्छु।
म बाँसुरीको
ए परबाट अँ हो नि, त्यो चाहिँ मजा हो
आँखालाई मजा आउँछ नि।
थाहा छ नि।
त्यस्तो।
अझ त्यो।
पर रुरुमा साउन्ड चाहिँदैन हामीलाई,
होइन दादा त्यो रुरुमा चाहिँ मैले त के गर्नुपर्ने?
ड्रोनमा चाहिँदैन साउन्ड।
के
गरेर माइकमा गर्दा हुँदैन? सुहाउँछ?
बरु त्यसमा चाहिँ
हजुर हजुर।
माथि माथि।